धेरै मान्छे देख्दा यही पुक्लुकै बेहोस होला जस्तो पो भइसक्छ। आज चाहिँ मलाई गाह्रो छैन है, सधैँ मलाई गाह्रो हुन्थ्यो, आज चाहिँ सजिलो भइरहेछ यहाँहरूलाई देखेर। लगभग 5 वर्षपछि प्युठानको स्टेजमा चढ्न पाएको छु। यहाँहरूलाई देख्दा आज एकदम खुसी लागेको छ। यति धेरै दर्शकहरू आउनु भएको छ, एकदम खुसी लागेको छ। यो खुसीमा तपाईँहरू पनि हाँस्नुहोस्, म पनि हाँस्छु। भयो, धेरै पनि हाँस्नुहुन्न, फेरि आन्द्रा पुक्लुकै त्यो मुखबाट निस्क्यो भने गाह्रो हुन्छ फेरि। सबैजनालाई फेरि पनि नमस्कार। म भटभटे माइलाको तर्फबाट। गाह्रो छ, सबैले हेर्नुहुन्छ, हेर्ने जतिले फेरि हात उठाउनु होला है। हेर्ने जतिले सबैले हेर्नुहुन्छ, हात गोजीमा राख्नु भएको छ, जाडो जाडो पनि छ होला, त्यही भएर यसरी निकाल्न गाह्रो मान्नु भएको छ। सम्पूर्ण आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दाजु बहिनी दिदी बहिनी तथा फोकटमा छिर्नुभएका फोकटलालहरू भनेर म भन्दिनँ, सबै टिकट काटेर आउनु भएको छ, आयोजकलाई घाटा लाउनुहुन्न। अनि यता हाम्रो अतिथिज्यूदेखि लिएर सबै चिनिया मान्छे नै हुनुहुन्छ। हाम्रो पशुपति नकर्मी दाइ यहाँ आउनुहोस्, यहाँ आउनु। बिचरा टेन्सनले होला कालो कालो हुनुभएको छ। एकदम मलाई माया गर्ने दाइ हुनुहुन्छ, मेरै गाउँले दाइ हुनुहुन्छ। माथि मेरो घर पनि माथि खलङ्गादेखि तल सारीबाङ हो, दाइको चाहिँ खलङ्गा हो। एकदम दाइलाई धेरै धेरै धन्यवाद। दाइलाई केही बोल्न लाउन्न, कालो कालो हुनुभएको छ, झन् कालो हुन चाहन्न म। हस्, thank you दाइ। अनि यता सबैजना हाम्रो अब सबै शीतल शर्मा हुनुहुन्छ, हाम्रो सन्दीप दाई हुनुहुन्छ, सन्दीप महत दाई। उहाँले चाहिँ मलाई पहिल्यैदेखि महोत्सवमा बोलाइरहनुहुन्थ्यो। आज यहाँ प्युठानमा पनि भेट हुन पाएँ, प्युठानमा पनि बोलाउनु भयो। हाम्रो विमल सर हुनुहुन्छ पोखरेल होइन, उहाँ हुनुहुन्छ। सबैलाई सम्झिनलाई अलि। अनि हाम्रो भुवन सिंह पनि हुनुहुन्छ, भुवन सिंह यहाँ हुनुहुन्छ, उहाँ पनि कलाकार हुनुहुन्छ है। उहाँ बेला बेलामा जानुहुन्छ काठमाडौँ, अनि गाह्रो छ पनि खेलेर आइरहनुहुन्छ। पहिला रिसानीमा पनि खेल्नु भएको थियो। के नमस्ते, के अलि राम्रोसँग गर्नु न, अलि राम्रोसँग गर्नु न।
के गरौँ त?
हाम्रो दाई हुनुहुन्छ, उहाँको नमस्ते गर्ने तरिकै फरक छ। हेर्नुहोस्, यो पुसमाघको जाडोको बेलामा यहाँ बिजुवार बजारमा दुईटै हात यहाँ गोजीमा राखेर हिँडिरहनु भएको थियो। अनि मैले देखेँ, दाई नमस्ते भने गोजीबाट यसरी उहाँको नमस्ते गर्ने। हाम्रो बोमबहादुर हुनुहुन्छ, कता जानुभयो, मेरो साथी हुनुहुन्छ बोमबहादुर परियार हुनुहुन्छ, यता बसेर खिचिरहनु भएको छ, मलाई खिचिरहनु भएको छ। अलि राम्रोसँग खिच्नुहोस् है, ल अलि राम्रोसँग खिच्नुहोस्। अब सबैलाई सम्झिरहनलाई धेरैजना हुनुहुन्छ। हाम्रो वासुदेव दाई हुनुहुन्छ, अनि हाम्रो सुशील दाई हुनुहुन्छ, हाम्रो सबै इमान सिंह भारती सर हुनुहुन्छ, हाम्रो सबै ऋषिखण्डका मेरो साथी, अनि सबै हुनुहुन्छ। अब सबैलाई सम्झिँदा यहाँ रातै पर्छ, धेरैजनाको प्रस्तुति बाँकी छ। आज मेरो आफ्नै जिल्लामा आएर यसरी बोल्न पाउँदा एकदम खुसी लागेको छ पनि, तर यहाँ आफ्नै जिल्लामा म एउटा काम सुरु गर्दैछु। काम के होला ल हेर्नुहोस्, गेस गर्नुहोस् है। म अहिले लमीको काम गरिरहेको छु। हेर्नुहोस्, लमी भने को कोलाई थाहा छ? लमी भने को कोलाई थाहा छ? सबैलाई थाहा छ। केटालाई केटी, केटीलाई केटा खोजेर बिहे गरिदिने काम गरिरहेको छु म अहिले, त्यस्तो काम गरिरहेको छु। यहाँहरू कसैले बिहे गर्नु छ भने मलाई सम्झिनु होला, यो भटभटे महिलालाई म ठाउँका ठाउँ खोजेर बिहे गरिदिइहाल्छु। हेर्नु, म फेरि कस्तो मान्छे भने हेर्नुहोस्, अलि राम्री देखेँ भने म आफै ल्याउने मान्छे। हेर्नु, त्यो मेरो बुढी पुतली छ नि, पुतलीलाई म अर्कै केटा लगेर खोज्न गएको, हेर्न गएको, लास्टमा मलाई मन पर्यो, मैले ल्याइदिएर आएको। हेर्नु, त्यस्तो मान्छे कोही हुनुहुन्छ भने भन्नुहोस् है, कोही हुनुहुन्छ बिहे गर्ने? बिहे गर्ने कोही हुनुहुन्छ?
म छु, म।
अरे होइन, को हो म छु भन्ने? बोली सुन्दा त चिन्या चिन्या जस्तो लाग्छ, कतै हाम्रो गाउँको पोथी चोर त होइन?
पोथी चोर होइन हो, भाले चोर हो।
अब भाले चोर भए पनि पोथी चोर भए पनि चोर त चोरै हो नि त। को यहाँ मेरो अगाडि आऊ, को यहाँ छिटो मेरो अगाडि आउन।
अगाडि आउनै पर्दैन नि, त पछाडि फर्की हेर्न, तेरो अगाडि म हुन्छु।
ए, म पछाडि फर्केर हेरेपछि मेरो अगाडि तँ हुन्छस्। को हो त? खै को हो? तपाईँ हो? होइन, को होइन, को हो? खै
तेरिका पछाडि फर्केर हेर्न।
पछाडि खै कता? अगाडि त दर्शक मात्रै, खै को हो?
हेर तेरिका, पछाडि फर्केर हेर्न।
पछाडि कता? खै कता? यता हो? खै खै कता हो?
यता क्या यता?
होइन, को यो यहाँ रिगाटै लागेर ढल्ने यार, को हो यहाँ? यहाँ अगाडि आऊ।
अगाडि आउनै पर्दैन, यता हेर त।
अरे मनराज राक्षस पो
के रे?
तेरो मुखमा भाले गिद्धरी छेरे। यसरी मान्छेलाई घुमाएर ढालेपछि अनि के भन्ने राक्षस नभनेर? त्यही पनि ठिकै छ, मैले एकचोटिलाई माफ दिएँ, माफ दिएँ।
माफ दिए रे। अब मैले माफ मागेकै छैन, माफ दिए रे।
के हाँस्यो त्यो घोडा हाँसे जस्तो? मान्छेहरू त पिपियु जस्तो छ, हाँसो चाहिँ घोडा हाँसे जस्तो छ।
के भन्छ यो? ओइ के हो यो पिपी भने?
बोल्दा बोल्दै ऊ छुट्यो।
हेत्तेरिका, ओइ मान्नुपर्ने भगवान्लाई हेप्छस् त? हँ?
ए सम्मान गर्नुपर्ने, म त सम्मानै गर्न बिर्सेछु। भगवान् दर्शन। बसेर कुरा गरौँ न, आउनुहोस्, बसेर कुरा गरौँ न।
बसेर कुरा गर्ने?
हजुर बसेर कुरा गरौँ।
ओइ के आयो?
अनि के मैले तपाईँलाई बस भनेर कुर्सी दिएको, म बस्नलाई पो तानिरहेको त कुर्सी।
यसको यही बानी मन पर्दैन क्या मलाई।
आम्मा मनराज भगवान् यता हेर्नुहोस् त, तपाईँलाई चस्मा लाउँदा त क्या ह्यान्डसम देखिँदो रहेछ।
अब ह्यान्डसमै छु अनि ह्यान्डसम देखिहाल्छ नि।
साह्रै ह्यान्डसम। यता आउनुहोस् त,
के गर्नु यसले? के हो यो? के गरे भने यो?
अब चस्मा लाउनुहोस् त, अब चस्मा लाउनुहोस् त, झन् ह्यान्डसम देखियो नि त, झन् ह्यान्डसम देखियो। तपाईँलाई यो जति अनुहार छोप्यो त्यति ह्यान्डसम देखिन्छ क्या, त्यही भएर अनुहार छोपेर हिँड्नुहोस्।
ओइ तैँले मलाई उल्लु बनाएको? हँ?
उल्लु बनाएन, उल्लु जस्तै देखिया छ, बनाउनै पर्दैन।
देखिन्छ उल्लु जस्तो। आँखालाई हेर यहाँ, हेर त मोटाएर।
मोटाएर
अहिले तैँले त्यो हात खुट्टा के के छ नि, तँलाई पछाडिबाट हेर्दा ठ्याक्कै सुँगुर जस्तो देखिन्छ।
अनि अगाडिबाट हेर्दा अङ्गुर जस्तो देखिन्छ होला नि त।
देखिन्छ अङ्गुर जस्तो, बङ्गुर जस्तो देखिन्छ। अनुहार पनि गोरो गोरो छ, मोटो पनि छ। अनि भटभटे तैँले यो अलि ज्यान मेन्टेन गर क्या, अलि यो मोटो हुने चिजबाट टाढा बस क्या।
हजुर कसरी टाढा बस्नु?
अब कसरी भन्दा पनि तैँले के के चिजबाट टाढा बस्नुपर्छ म तँलाई सिकाउँछु है। यहाँ सुन, त मोटो हुने चिजबाट टाढा कुन कुन चिजबाट हुने भने नि, सबभन्दा पहिला तिमी ऐनाबाट टाढा बस्नु।
हजुर ऐनाबाट, हजुर हेर्दै नहेर्ने, देखिहाल्छ।
ऐना हेर्दै नहेर्ने। अब ऐना हेऱ्यो कि मोटो देखिहाल्छ। अनि त्यसपछि ऊ त्यहाँ फोटो खिचिरहेछ है, अनि भिडियो खिचिरहेछ। त्यो फोटो भिडियो पनि खिच्दै नखिच्ने।
हजुर खिच्दै नखिच्ने,
यदि खिचिहाल्यो भने पनि आफूले चाहिँ नहेर्ने, त्यसपछि मोटो देख्दै देख्दैन।
नहेर्ने,
अनि तेस्रो चाहिँ साथी बनाउँदाखेरि उहाँहरू जस्तो यस्तो यो हावाले उडाउला जस्तो साथी नबनाउने।
नबनाउने।
अनि मोटो मोटो साथी बनाउने त कहिले पनि मोटो देख्दैन होला।
ए भनेपछि तपाईँले मेरो सङ्गत गर भन्न खोज्या, त्यो भइहाल्छ नि। ल आउनु सङ्गालमा। ओहो खै होइन, तपाईँ कस्तो गनाएको, कतै तपाईँले गनाउने मजा त लाउनु भएको छैन?
कहाँ गनाउने मोजा लगाउँछु म त हेर अलिकति मोजा गनाएँ कि उकालेर खल्तीमा राखिहाल्छु।
होइन कस्तो नराम्रो बानी, गोजीमा राख्नुहोस्, गनाउने मजा गोजीमा हालेर हिँडेको छ यार। तपाईँलाई यहाँ तपाईँलाई मजा गनाउने समस्या रहेछ है। मजा नगनाउने समस्याको उपाय मसँग छ, मजा नगनाउने उपाय मसँग छ, दिउँ।
हो र दिइहाल्ने यहाँ मान्छेलाई मोजा गनाएर कस्तो टेन्सन भइरहेछ।
ल यहाँ सुन्नुहोस्, यहाँहरूको पनि मजा गनाउनु छ भने सुन्नुहोस् है, मेन तपाईँले सुन्नुहोस्। यो कुहिएको अन्डा हुन्छ नि, कुखुराले फुल के अरे चल्ला निकाल्न नसके कुहिएको अन्डा के घोरले अन्डा, कुहिया एकदम गनाउने अन्डा, कुहिएको अन्डा अनि खच्चरको गोबर, खच्चरको गोबर र कुहिएको अन्डालाई मजाले घोलेर खुट्टामा लपक्क लगाएर मजा लाउनुहोस्, गनाउँदैन।
कुहिए अन्डा। कुहिए अन्डा। खच्चरको गोबर। त्यसपछि मोजा गनाउँदैन।
मजाभन्दा बढी त त्यही खच्चरको गोबर र कुहिएको अन्डै गनाउँछ।
हेत्तेरिका, फेरि यसले मलाई उल्लु बनायो। ओइ तँलाई उल्लु बनाउनु बाहेक अरू केही बनाउनु आउँदैन?
हजुर आउँछ, यहाँ आउनुहोस् त, उल्लु बाहेक अरू पनि बनाउन आउँछ, यहाँ आउनुहोस् त।
एउटा खुट्टा उचालेर माथि राख्नुहोस् त।
के गर्ला फेरि, के बनाउला?
अब खुट्टा उचालेर पिसाब केले गर्छ? कुकुरले।
ओए धेरै नयाँ यहाँ सुन, म त यहाँ कुरा गर्दा गर्दा भन्न आएको, जुन कुरा भन्न आएको त्यही बिर्सिरहेको छु।
हजुर। ए बिर्सिनु भयो?
म यहाँ के गर्न आएको थाहा छ?
ए थाहा भयो, थाहा भयो, मेरो अनुहार हेर्न मन लाएर आएको होला नि। ल हेर्नुहोस् मजाले।
थुक्क भन्नै बिर्सेछु मैले त।
ए मैले त मलाई थुक्या होला भने आफैले आफैलाई पो थुक्या रहेछ। के त के?
यहाँ आइज। म यहाँ के गर्न आएको भने नि, तैँले यो प्युठानमा एउटा राम्री केटी खोजिदिएर मेरो बिहे गरिदिन्छस् कि भनेर आएको म।
हजुर हजुर हजुर। ए अहिले मैले कामै त्यही गरिरहेको छु प्युठानमा, अहिले मैले कामै त्यही गरिरहेको छु, केटी खोजिदिएर बिहे गरिदिने, बिहे गरिदिएर केटी खोजिदिने काम गरिरहेको छु।
कस्तो राम्रो बिहे गरिदिएर केटी खोजिदिने काम रे।
हजुर।
होइन, केटी खोजेर बिहे गरिदिने हो कि बिहे गरेर केटी खोजिदिने हो?
यस्तो के मैले अहिले यो बिहे भइसके केटी केटा जो भए पनि त्यो डिभोर्स गराइदिएर बिहे गरिदिने काम गरिरहेको छु के।
कस्तो?
ल भन्नुहोस्, तपाईँलाई डिभोर्स गरिसके केटी चाहियो कि डिभोर्स गर्न बाँकी केटी चाहियो?
मलाई डिभोर्स गर्न बाँकी केटी पनि चाहिएन, डिभोर्स भइसकेको केटी पनि चाहिएन, मलाई चाहिँ कन्या केटी चाहियो। ल खोज्दे।
कन्या केटी चाहियो। त्यसो भए एउटा शर्तमा, हजुर एउटा शर्तमा,
शर्तमा अब कन्या केटी नै खोजिदिन्छस् भने ल म मान्छु। ल के शर्त भन्न?
तपाईँको बिहे गराइदिइसकेपछि तपाईँको श्रीमतीलाई प्युठानको विभिन्न ठाउँमा घुमाउन चाहिँ मैले पाउनुपर्छ।
ए मेरो श्रीमतीलाई प्युठानको विभिन्न ठाउँमा तिमीले घुमाउने?
हजुर।
ओहो, ए भइहाल्छ नि, ल हुन्छ।
अब आफ्नै श्रीमतीलाई घुमाउँछु भन्दा मक्ख पर्ने भइहाल्छ नि भन्ने पहिलो व्यक्ति यही होला।
यसो गर न, तेरो बहिनीसँग बिहे गराइदिए, अब प्युठान मात्र होइन नेपालको जुनसुकै ठाउँमा घुमाउनु मन लाग्छ त्यही घुमाए आउँछ।
हजुर। मेरो बहिनी तेरो तपाईँको बहिनी होइन?
हो।
अनि के पाप बोलिर?
ए अब तैँले मेरो श्रीमती घुमाउने त्यो तैँले धर्म बोले, अब मैले त तेरो बहिनी बिहे गरिदिएँ भन्दाखेरि त्यो पाप बोले।
हजुर। ए दुइटैको पाप भयो। ल ल को कस्तो केटी चाहियो ल भन्नु न।
भर्खर लाइन आयो, ल अब कस्तो खाले केटी भने नि, अब यो बिहेमा छ नि आजकल यो दुलै छ नि बेहुली, यो अनुहार बेला पनि खालि सुक्क सुक्क मात्र रुन्छ क्या।
हजुर।
मलाई चाहिँ अलि उहाँ उहाँ रुने केटी खोज्दैन,
अब तपाईँको यो अनुहार देख्दा को सुक्ख सुक्ख रुन्छ, जो पनि उहाँ उहाँ रुने त हो नि।
फेरि मलाई नै स्याहार्न लाने। ए तैँले कुरा बुझ्नुहोस् क्या, यहाँ सुन, आजभोलिका बेहुलीहरूले यो बिहेको दिन छ नि मेकअप गरे हुन्छ है, अनि त्यो उहाँ उहाँ रोयो भने आँसुले मेकअप बगाउला र असली अनुहार देख्ला भनेर सुक्क सुक्क मात्र रुन्छ क्या।
हजुर हजुर। हजुर। मिलेन मिलेन। अब आजभोलिका बेहुलीहरू रुनी भने एक दिन मात्रै हो, त्यो पनि बेहुली अङ्गाउने बेलामा। त्यसपछि पुरै बाँकी जिन्दगीभरि रुनी भने त बेहुला हो, हो कि होइन?
होइन सबै हो होइन क्या, त्यो त्यस्ता खाले केटीहरू हुन्छन् क्या, सबैले रुवाउँदैन, सबैले दुःख दिँदैन।
हजुर
त्यस्तो बेहुलालाई श्रीमानलाई रुवाउने दुःख दिने भने त्यस्ता केही खालका केटी हुन्छन् क्या।
हजुर। कस्तो खालको?
कस्तो खालको भने नि, जसको त्यो नामको लास्ट अक्षर छ नि AIMNYU,
हजुर हजुर। AIMNYU।
हो, यो AIMNYU आउँछ नि।
पख्नुहोस् है, पुतली, PUTALI। त्यही भएर मलाई पुतलीले रुवाइरहेको रहेछ।
अनि हो त्यही भएर मलाई यो AIMNYU लास्टमा नआउने केटी खोज्ने भने क्या।
अहिले लास्टमा ए आयो नि त।
ल खोज खोज
ए त्यो त अहिले यही पाउँछ, यही वरिपरिबाट पाउँछ।
खोज्दै नि त ल।
जम्मा 26वटा अक्षरमा 6वटा अक्षर मात्रै युज भएर छ, 20वटा अक्षर त यही पाउँछ। ल हेर्नु,
ल खोज ल।
तपाईँको नाम के रे? ए भन्दिनँ रे, शीतल।
न भन्दिनँ भनेपछि लास्टमा ए आइहाल्यो नि।
ए आयो ल। हजुरको नाम के रे? ए उहाँ त केटा पर्नुभयो। हजुर ए उहाँको अहिले आउँछ नाम। ओहो ए केटी नै भएन के यस्तो मनराज भगवान्।
अगाडि खोज न, अगाडि
ए तपाईँको नाम के रे? होइन म बुझिसकेँ यो कुरा। हेर्नुहोस्, यो लास्टमा AIMNYU, यो नाम न, यो अक्षर नआउने नामै हुन्न जस्तो लाग्छ केटीहरूको।
ल ल।
नपत्ता यहाँहरूले आफ्नो श्रीमती गर्लफ्रेन्डको नाम सोच्नुहोस् त। यो तपाईँले मलाई उल्लु बनाउनु भयो अहिले हुँदैन। को म यो हुँदैन, अर्को को केटी ल भन्नुहोस्।
त्यसो यसो गर न, मलाई एउटा केटी मन परेको छ, त्यसको डिभोर्स गराएर बिहे गरेर दे नि त।
ए को ल को
त्यो केटीको नाम छ नि, आउँछ त्यो पक न, तैँले बिहे डिभोर्स गर्न पनि सक्छस् होइन, त्यो केटीसँग बिहे गराइदिए तँलाई मैले भने जति पैसा दिन्छु,
पैसा आउँछ नि, कति आउँछ? कति दिनुहुन्छ ल? कति ल?
तँलाई म 20 लाख दिन्छु ल।
20 लाख?
के भयो? गनाउने मोजा खल्तीमा राखेको काम लाग्यो त्यो।
मनराज भगवान्, तपाईँले मलाई गनाउने मजा सुनाएको
अनि के गर्नु त, जे गर्दाखेरि पनि होसमा आएन, अनि गनाउने मोजा सुँगाएको होस आइहाल्यो।
पर्दैन। मलाई यत्रो 20 लाखको आश देखाएर मलाई ढलाउनु पर्दैन। बरु 20,000 मात्रै भयो भने चाहिँ को केटी ल भन्नुहोस्।
त्यो केटीको नाम लिनलाई चाहिँ तेरो र मेरो यो डिस्टेन्स पुगेन है, अलिक दूरी चाहिँ अलिक टाढो हुनु पऱ्यो क्या, अलिक पर जान,
हजुर, होइन नजिकबाट लिन नआउने नाम कस्तो नाम हो? ल ल
अलिक पर जान, अलिक पर जान, अझ पर जा, अझ पर जा।
ल ल ल, होइन यहाँ स्टेजबाट झर्न लागिसके, कहाँ पर जाने?
ए हो, ल यहाँ सुन, तैँले डिभोर्स पनि गराउन सक्ने है, तँलाई एकदम राम्रो लाग्ने तेरै श्रीमती पुतली।
तैँले मेरो श्रीमती पुतलीलाई मिलाइदियो भने हात कसरी
के गर्छ यो?
मलाई आज म
अझ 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 अझ
गमल उता गमला पुग्यो क्या।
भटभटे रिस उठ्यो? आफ्नो बुढीको डिभोर्स गराएर मसँग बिहे गराइदिए भन्दाखेरि त रिस उठ्दो रहेछ नि त, होइन? हो, अर्काको पनि बुढाबुढीको डिभोर्स गराएर बिहे गराइदिएपछि यत्तिकै रिस उठ्छ। त्यति तँलाई बुझाउनलाई मलाई तेरो पुतलीसँग बिहे गराइदिए भनेको मैले।
तपाईँले मेरो मुख खोलिदिनु भयो मनराज भगवान्।
मुख होइन हो, आँखा हो।
ए आँखा, तपाईँले मेरो आँखा खोलिदिनु भयो, त्यो पनि दुईवटै। अब म यस्तो यो अर्काको बुढी डिभोर्स गराएर, अर्काको बुढा डिभोर्स गराएर कसैको बिहे गर्दिनँ। अब म तपाईँलाई कन्या केटी खोजेर बिहे गरिदिएर पुण्यको काम गर्न चाहन्छु। ल भन्नुहोस्, को केटी चाहियो अहिले भन्नुहोस्।
भर्खर लाइनमा आयो यो।
आएँ म लाइनमा आएँ, लाइनमा आएँ, ल लाइनमा आएँ क्या।
ल यहाँ सुन, तेरिका यहाँ आउनु न, लाइन भनेको अर्कै लाइन हो क्या।
हजुर
यहाँ सुन, कस्तो केटी खोज्ने भने नि, मलाई एकदम माया गर्ने होइन, श्रीमानलाई एकदम माया गर्ने, घरको सबै काम गर्ने, लुगा धुने, भात पकाउने, घर सफा गर्ने, सबै काम गर्ने, अनि श्रीमान चाहिँ बिरामी पर्दाखेरि तातो पानी तताएर खुवाउने, अनि श्रीमानलाई डिभोर्स नदिने, यस्तो खालको केटी खोज्ने।
हजुर, माया गर्नु, हजुर हजुर हजुर, अलि यता आउनुहोस् त। ए श्रीमतीले मात्रै माया गर्नुपर्छ भन्ने छ? श्रीमानले पनि माया गर्नु पर्यो। अनि लुगा धुने, भात पकाउने, घरको सरसफाइ गर्ने श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने छ? श्रीमानले पनि गर्नु पर्यो। बिरामी पर्दा श्रीमतीले मात्रै तातो पानी तताएर खान दिनुपर्छ भन्ने छ? श्रीमानले पनि दिनु पर्यो। अनि श्रीमतीले मात्रै डिभोर्स माग्ने भन्ने कुरा भन्नुपर्छ? श्रीमानले पनि श्रीमतीसँग रिसाएर डिभोर्स ले भन्नु भएन, हो कि होइन? ताली बज्नुहोस् हो भने। हेर्नुहोस् हेर्नुहोस् मनराज भगवान्, यो श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्रा हो। एउटा रथको एउटा पाङ्रा टुट्यो भने काम लाग्दैन। त्यही भएर श्रीमान श्रीमती मिलेर अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमती मिल्यो भने घर मिल्छ, घर मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने देश मिल्छ, देश मिल्यो भने संसार मिल्छ, हो कि होइन? ल हेर्नुहोस्, सबैले हो भनिसके। अब म तपाईँलाई यहाँ ऊ त्यहाँ भिडमा एउटा काली केटी देखाएको थिएँ, त्यही मिलाइदिन्छु ल।
काली भएर के भयो र होइन, छालाको रङसँग के सरोकार छ? मन चाहिँ सफा हुनुपर्छ, काली भए नि हुन्छ ल मलाई।
हो त्यो त्यसको मन सफा छ, त्यसले सानामा साबुन खाथी रे क्या।
फेरि साबुन खाएको होस् कि जे खाएको होस् न।
ए आयो आयो, एउटा केटी छ, यही छ, यही यही छ, यही पख्नु पख्नु, यही प्युठानकै हो, यो कलाकार पर्छ हेर्नुहोस्, मोडल हो मोडल।
यहीँ छ कहाँ? कहाँ यहीँ?
ठिक छ, ठिक छ,
अब यस्तो राम्रो केटी अगाडि राखेर त ठिक छ अरे मलाई।
ठिक छ नि।
अब मैले ठिक छैन भन्नु त। अब मन पर्यो मलाई, म मन पर्यो।
यस्तो कालो मान्छेसँग बिहे गर्ने म?
फेरि
कलर त म्याच हुनु पर्यो नि, कलर हो कि होइन?
कलरमा जानु हुँदैन भनिरहेको थिएँ, फेरि कलर आयो। हे तेरिका।
अनि को मन पर्यो त, को मन पर्यो?
म त तपाईँसँग बिहे गर्ने हो। यस्तो लायकको मान्छे भएपछि किन यस्तो मान्छेसँग बिहे गर्ने, होइन त?
ए भगवान्, फेरि टिन्टी हुने भयो। पुतली थिइन्, पुतली माथि फेरि अर्को पछि लागिरहेको छ, फेरि यो पछि लाग्ने है। मनराज भगवान्, म चाहिँ भागेँ है। ओहो।
ल आज चाहिँ मैले यहाँ आएर एउटा कुरा थाहा भयो है, पत्ता लगाएँ मैले। यो लमी चाहिँ अलि ह्यान्डसम ह्यान्डसम लमी राख्नु नहुने रहेछ। ह्यान्डसम लमी राख्यो भने अब आफैले ताक्दो रहेछ, केटीले पनि त्यही लमीलाई नै मन पराउँदो रहेछ। ल सबैजनाले यो कुरा थाहा पाउनु होइन, ह्यान्डसम लमी चाहिँ अब तपाईँहरूले नराख्नु होला। ओके है, ओके ल बाई।